नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्य आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सोही क्रममा उपस्थिति भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि हामीसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। समाचार उत्तिकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। अनुसन्धानको नाममा धरपकड गर्ने, बिरामी हुँदा पनि अस्पताल जान नदिने र मानसिक तनाव दिने जस्ता कार्य स्वीकार्य हुँदैन, काङ्ग्रेस नेता शर्मा। सरकार ढल्न सक्ने प्रधानमन्त्री ओलीद्वारा सङ्केत। चीनसँगको बीआरए फ्रेम बक्समा अमेरिकाले खोज्यो पारदर्शिता। रविको मुद्दा 10 दिनभित्र बुझाउने, सम्पत्ति शुद्धिकरण र ठगीमा के भेटियो त प्रमाण, यी सम्पूर्ण विषयमा जानकारी दिनेछौँ। एमसीसी र बीआरए बीच के फरक छ, कसरी हुन्छ काम, जानकारी दिनेछौँ। प्रधान सेनापति सिंगदेल भारत प्रस्थान। बीआरए मार्फत चीनले अनुदान वा ऋण दुवैमा लगानी गर्न सक्ने। 5 वर्षे प्रतिनिधि सभाको 2 वर्ष बित्यो, दलहरूको घोषणापत्र अनुसार कति गरे त काम। अवहेलना मुद्दामा सर्वोच्चले माग्यो रासपाका नेताहरूसँग लिखित जवाफ। ऊर्जा मन्त्री दीपक खड्का विरुद्ध उजुरी सांसदहरूलाई वितरण, के भने त यी सम्पूर्ण विषयमा जानकारी। एमाले दानमा पाएको जग्गा विवाद सम्बन्धी मुद्दामा सुनवाई सकियो। चितवनबाट प्रचण्डको घोषणा, सरकार नसचिए सशक्त प्रतिवादमा उत्रिने चेतावनी। नेपाल र चीनबीच हस्ताक्षर भएको बीआरए फ्रेम बक्स सार्वजनिक। ज्ञानेन्द्र र शेखर बाबुरामपछि रविको पक्षमा खुले प्रचण्ड। वैद्यको पार्टीले संयुक्त मोर्चा गरी सङ्घर्षका कामलाई अगाडि बढाउने। रवि लामिछानेमाथि सरकारले ज्यादती गरेको भन्दै वर्षमान पुनले दिए ठाडो चेतावनी। दयाराम परिवार स्मृति मानव अधिकार पुस्तकालय वरिष्ठ अधिवक्ता भण्डारीलाई प्रदान। च्यासलमा एमाले सचिवालय बैठक बसेपछि के के निर्णय भए त यी सम्पूर्ण विषयमा जानकारी। संविधान कार्यान्वयनका लागि आवश्यक 39 कानुन बन्न बाँकी। सडक सवारी दुर्घटना सबैभन्दा बढी मोटरसाइकल। नागरिकप्रति उत्तरदायी भएर काम गर्न मन्त्री यादवको निर्देशन। सरकारले गलत गतिविधि नसच्चाए सशक्त प्रतिवादमा उत्रने अध्यक्ष प्रचण्डको भनाई। जन्मदर्ता नहुँदा शिक्षा र राज्यको सेवा सुविधाबाट बालबालिका वञ्चित। सत्य निरूपण र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका पदाधिकारी नियुक्तको काम अन्तिम चरणमा सभामुख। सुडानी सेनाको हवाई आक्रमणबाट 100 भन्दा बढीको मृत्यु। श्रीलङ्काका नयाँ राष्ट्रपतिको पहिलो विदेश भ्रमण भारतबाट सुरु। भारतले सन् 2026 देखि स्थानीय मात्र सौर्य ऊर्जा सामग्री अनिवार्य गर्ने। अब सुन्नुहोस् समाचार विस्तारमा। अनुसन्धानको नाममा धरपकड गर्ने, बिरामी हुँदा पनि अस्पताल जान नदिने, मानसिक तनाव दिने जस्ता कार्य स्वीकार्य नहुने काङ्ग्रेस नेता शर्माको भनाई। प्रतिनिधि सभा सदस्य एवं सत्तारूढ दल नेपाली काङ्ग्रेसका नेता डाक्टर सुनिल शर्माले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई प्रजातान्त्रिक पार्टी नेपाली काङ्ग्रेसको गृहमन्त्रीकै कार्यालयमा तानाशाही व्यवहार हुनु दुर्भाग्यपूर्ण रहेको बताएका छन्। उनले अनुसन्धानलाई निष्पक्ष र छोटो सम्पन्न गरी न्यायालय मार्फत न्याय प्रक्रिया अघि बढाउन माग समेत गरेका हुन्। उनले न्यायालयको निर्णयलाई सबै पक्षले स्वीकार गर्नुपर्नेमा प्रहरी हिरासतमा लम्बिँदै गरेको श्रृङ्खलाले गम्भीर शङ्का उत्पन्न गर्न सक्ने समेत बताएका छन्। यस्तो स्थितिले राज्यप्रतिको विश्वासमा खसपस आउन सक्दछ, जुन लोकतान्त्रिक मूल्य मान्यताका लागि हानिकारक छ। त्यसैले यो विषयलाई शीघ्र अदालत प्रक्रियामा लगेर समाधान गर्नको लागि शर्माले सरकारसँग अनुरोध समेत गरेका छन्। सरकार ढल्न सक्ने प्रधानमन्त्री ओलीद्वारा सङ्केत। आफू नेतृत्व सरकारको आयु आफैले तोक्दै आएका प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार ढल्न सक्ने सङ्केत गरेका छन्। सत्तारूढ दलले साथ छोड्ने डर र त्रासमा रहेका प्रधानमन्त्री ओलीले सरकारको आयु आफै तोक्दै सत्तारूढ दललाई फकाउने गरेका छन्। आन्दोलनका लागि तयारी रहन निर्देशन। मन्त्री परिषद हेरफेर गर्न खोजेका प्रधानमन्त्री ओलीलाई सत्तारूढ दलबाट साथ मिलेको छैन। चीनसँग बेल्ट एन्ड रोड BRI परियोजना कार्यान्वयन गर्ने विषयमा ऋण लिने समेतको प्रधानमन्त्री ओलीको चाहना थियो, तर सत्तारूढ नेपाली काङ्ग्रेसले ऋणमा नभई अनुदानमा सो परियोजना लागू गर्नुपर्ने अडान राखिरहेको छ। नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओली र काङ्ग्रेस नेता बीच दूरी बढ्दै गएको छ। छिमेकीले समेत अहिलेको सरकारलाई नरुचाएको चर्चामा बीचमा पनि नेपाल भ्रमणमा आएका अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले प्रधानमन्त्री ओलीसँग भेटघाट गरेनन्। ओलीको चीन भ्रमण नसकिँदै नेपाल भ्रमणमा आएका लूले काङ्ग्रेसका सभापति शेरबहादुर देउवादेखि प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग र अर्थमन्त्री विष्णु सम्मलाई भेटघाट गरे, तर प्रधानमन्त्री ओलीलाई भेट भने गरेनन् र चासो पनि त्यति देखाएनन्। लुले नभेट्ने संकेत दिएसँगै ओली विभिन्न कार्यक्रममा बनाएर र बहाना बनाउँदै गृह जिल्ला झापातर्फ लागेका थिए। गृह जिल्ला झापा पुगेका प्रधानमन्त्री ओलीको मनभित्र सत्तारूढ काङ्ग्रेसले डबल रोल खेल्न सक्ने त्रास र डरमा देखिन्थे। त्यसैले उनले सरकार ढल्न सक्ने संकेत आफ्ना कार्यकर्तालाई सडकमा उत्रिनका लागि तयारी अवस्थामा रहन निर्देशन समेत दिएका थिए। बिर्तामोडमा सोमबार आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले पार्टीका नेता कार्यकर्तालाई सडकमा जुनसुकै बेला उत्रिनुपर्ने अवस्था रहेकाले त्यसको तयारीमा रहन निर्देशन समेत दिएका हुन्। एमाले एउटा क्रान्तिकारी पार्टी भएको दावी गर्दै प्रधानमन्त्री ओलीले भने, राजनीतिक बिथोलिँदो रहेछ, राजनीतिमा बिथोलिएकोलाई कसरी हामीले राजनीतिक प्रगतिमा लैजाने र लैजान सकिन्छ भन्नेमा समेत चिन्ता व्यक्त गरेका थिए। उनले मुलुकमा अस्थिरता, अराजकता र भ्रष्टाचारी विरुद्ध सचेत, सङ्गठित एवं सक्रिय हुनुपर्ने बताए। तर सरकारको नेतृत्व आफैले गरेका ओली आफै भ्रष्टाचार नियन्त्रण गर्न असफल भएको विपक्षी दलका नेता प्रचण्ड लगायतले आरोप लगाउँदै आएका छन्। ओलीले झापा विद्रोहलाई गौरवशाली इतिहास भन्दै कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताले शान्तिपूर्ण आन्दोलनमा समेत क्रान्तिकारी जस्तो उभ्रिनुपर्ने बताएका छन्। एमालेका विरुद्धमा देशी विदेशी शक्तिहरू लागिरहेको टीका टिप्पणी उनले गरेका छन्। अराजकता फैलाउन केही व्यक्तिहरू लागेको आरोप समेत लगाएका छन्। पार्टीका नेता कार्यकर्ताले जनतासँगको सम्बन्धलाई निरन्तर बलियो बनाउन र जनताका साथ समस्या बुझेर समाधान पहल गर्नुपर्ने उनले बताएका हुन्। उनले प्रतिस्पर्धी र विरोधीका गलत आरोपहरूलाई डटेर सामाजिक सञ्जाल मार्फत खण्डन गर्न निर्देशन समेत दिएका छन्। उता काङ्ग्रेसको केन्द्रीय कार्य सम्पादक समितिको सोमबार बसेको बैठकले बीआरआई परियोजना ऋणमा नभई अनुदानमा मात्रै स्वीकार गर्ने अडान राखेको छ र यसलाई दोहोऱ्याइरहेको छ। सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा बसेको बैठकले यस्तो निर्णय गरेको हो। सहकारी प्रकरणमा रवि लामिछानेले कर तिरेको तथ्याङ्क सङ्कलन गर्दै प्रहरी जीबी राईको दुईवटा भ्यान भेटिएको छ। सम्पत्ति शुद्धिकरणमा मुद्दा दर्ता गर्ने परियोजनाका लागि प्रहरीले सहकारी छिमेकीका संलग्न व्यक्तिहरूमा कर तिरेको विवरण माग गर्न सुरु गरेको हो। सहकारी अपचलनमा संलग्नतामाथि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले विस्तृत छानबिन सुरु गरेका प्रहरी आन्तरिक राजस्व कार्यालयमा कामको चाप बढेको भेटिएको छ। प्रहरीले विभिन्न सहकारीका सञ्चालक तथा पदाधिकारीले स्थापना गरेका कम्पनीको आय विवरण माग गरेपछि आन्तरिक राजस्व कार्यालयमा कामको चाप बढेको हो। प्रहरीले रवि लामिछानेले जीबी राई सहित सम्पत्ति छानबिन समितिको अध्यक्ष बनेको 29 सहकारी सञ्चालनमाथि छानबिन गरिरहेको छ। सहकारीका शेयरधनीले पछिल्लो 10 वर्षमा गरेको आम्दानी र उनीहरूले तिर्नुपर्ने कर तथा सहकारी सम्बन्धी सञ्चालनहरूको स्थापना गरेका विभिन्न कम्पनीको पछिल्लो 10 वर्षमा गरेको आम्दानी र कर तिरेको विवरण माग हुनुपर्ने बताएको छ। आन्तरिक राजस्व विभागका एक अधिकारीले भने, अहिले कर कार्यालयका साथीहरूले नियमित काम गर्न पाउनु भएको छैन। प्रहरीबाट 3 दिनमा 10 वर्षको विवरण पठाउने पत्र आएको छ। त्यसैले प्राय साथीहरू विवरणको तयारीमा लाग्नु भएको जानकारी दिएका छन्। आन्तरिक राजस्व विभागका अनुसार जीबी राईले आन्तरिक राजस्व कार्यालय बानेश्वर तथा आन्तरिक राजस्व कार्यालयका महाराज गरी दुईवटा कार्यालयबाट स्थायी लेखा नम्बर प्यान लिएको भेटिएको छ। जीबी राईले स्थापना गरेका प्राय सबै कम्पनीको विवरण मागिएको छ। हामीले उक्त कम्पनीले गरेको आम्दानी र तिरेको कर सम्बन्धी जानकारी बुझाउँछौँ। स्रोतले भन्यो, देशमा सहकारीको विषयमा अनुसन्धान सुरु भएपछि हामीले नियमित काम गर्न पाएका छैनौँ। स्रोतका अनुसार सहकारी ठगी संलग्न व्यक्तिमाथि सम्पत्ति शुद्धिकरणको मुद्दामा अनुसन्धान गर्ने उद्देश्यले कर सम्बन्धी विवरण माग गरिएको हो। स्रोतका अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेले स्थापना गरेका कम्पनी र उनको व्यक्तिगत रूपमा तिरेको कर सम्बन्धी विवरण समेत प्रहरीले माग गरेको छ। सम्पत्ति शुद्धिकरणको कसुरमा प्रहरीले समेत मुद्दा चलाउन सक्ने गरी सम्पत्ति शुद्धिकरण सम्बन्धी ऐन संशोधन भइसकेकाले आम्दानी र सम्पत्तिको विषयमा अध्ययन गर्न र सम्बन्धित विवरण मागिएको स्रोतले जानकारी दिएको छ। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले गत भदौ 31 गते प्रतिनिधि सभाका सभामुखलाई छानबिन प्रतिवेदन बुझाएको थियो। गत असोज 4 गते सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको प्रतिवेदन सार्वजनिक भएको थियो। सहकारीको बचत अपचलनमा राजसभा सभापति रवि लामिछानेको संलग्नतामा आरोप लगाउँदै आएको नेपाली काङ्ग्रेसले संसदीय छानबिन समिति गठन गर्न माग गरेको थियो।
प्रतिनिधि सभाले 2081 जेठ 15 गते सहकारी संस्था बचत दुरुपयोग सम्बन्धमा छानबिन गरी सुझाव सहितको प्रतिवेदन पेश गर्न नेकपा एमालेका तर्फबाट प्रतिनिधि सभा सदस्य सूर्यबहादुर थापाको संयुक्ततामा छानबिन समिति गठन भएको थियो। समितिमा नेकपा एमालेको तर्फबाट सरिता भूषाल, नेपाली काङ्ग्रेसका तर्फबाट ईश्वरी देवी न्यौपाने र दिलेन्द्र प्रसाद बडु, माओवादी केन्द्रका तर्फबाट लेखनाथ दाहाल, राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट शिशिर खनाल र राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फबाट ध्रुवबहादुर प्रधान सदस्य थिए। समितिलाई सहकारी संस्थाहरूमा देखिएको सङ्कट तथा त्यसै गरी जोडिएको कानुन र संस्थागत परियोजना एवं वित्तीय प्रणालीको नियम सम्प्रेषण गरी पारदर्शिक सम्बन्धमा अध्ययन गरी सुझाव दिने जिम्मेवारी दिएको थियो। त्यसै संसदको समितिलाई समस्यामा पारेका सहकारी संस्थाका बचतकर्ताको रकमको सुरक्षा गर्न जोखिममा रहेको तथा दुरुपयोग भएको बचत रकम छिटो सहज ढङ्गले फिर्ता गर्न सक्ने उपायको सम्बन्धमा अध्ययन गरी सिफारिस गर्ने समेत म्यान्डेट बनेको थियो। तर समितिले समस्यामा रहेका 29वटा सहकारीको विषयमा छानबिन गर्दै सरकारलाई कानुन कारवाहीदेखि दायरामा ल्याउन समेत सुझाव दिएको छ। एमाले दानमा पाएको जग्गा विवाद सम्बन्धी मुद्दाको सुनवाई सर्यो। पार्टी कार्यालय निर्माणका लागि नेकपा एमाले दानमा पाएको जग्गा विवाद सम्बन्धी मुद्दाको सुनवाई सरेको हो। निवेदनको पक्षमा कानुन व्यवसायीले पोखराको मानव अधिकार सम्मेलनमा भाग लिन जान परेकाले स्थगित गरिएको सूचना पेश गरेपछि मंगलबार मुद्दाको सुनवाई हुन सकेन। जुन मुद्दा न्यायाधीश तिलप्रसाद श्रेष्ठ र टेकप्रसाद ढुङ्गानाको इजलासमा तोकिएको थियो। यसअघि पनि उक्त मुद्दा पालो पाउने नहुने गरिकन स्थगित भएको जानकारी आएको थियो। व्यवसायी मिनबहादुर गुरुङले एमालेलाई दानमा जग्गा दिएपछि त्यस विरुद्ध अधिवक्ता ज्ञानबहादुर बस्नेतले सर्वोच्चमा रिट दायर गरेका थिए। अब अर्को दिन नयाँ पेशी तोकिएको छ। गुरुङले एमालेको केन्द्रीय कार्यालय बनाउन असोज 26 गते काठमाडौँको किर्तिपुर नगरपालिका 2 मैत्री नगरमा रहेको 10 रोपनी 14 आना जग्गा दान गरेको घोषणा गरेका थिए। सोही दिन प्रधानमन्त्री ओलीको दम्पति र जग्गादाता गुरुङ दम्पतिले संयुक्त रूपमा एमाले मुख्यालय भवनको शिलान्यास समेत गरेका थिए। उक्त मुद्दा सुरुमा सर्वोच्च प्रशासनको दरपीठ गरिएको थियो भने पछि दरपीठ विरुद्ध इजलासमा निवेदन दिएपछि न्यायाधीश तिलप्रसाद श्रेष्ठको इजलासले दर्ता गर्न आदेश दिएको थियो। दर्ता भएको रिटको पहिलो सुनवाई गर्दै सुनिल कुमार पोखरेलको एकल इजलासले अन्तर्कालीन आदेश जारी गरेको थियो। मुनाफा बाहिर लैजान नदिँदा विदेशी कम्पनीहरू नेपालमा लगानी गर्न डराएको गगन थापाको भनाइ छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले सरकारले विदेशी कम्पनीहरूले नेपालमा लगानी गरेर कम्पनीको मुनाफा बाहिर लैजान नदिँदा विदेशी कम्पनीहरू नेपालमा लगानी गर्न डराइरहेको बताएका छन्। मंगलबार मानव अधिकार तथा शान्ति समाजले काठमाडौँमा आयोजना गरेको नागरिक संवाद कार्यक्रममा बोल्दै महामन्त्री थापाले यस्तो बताएका हुन्। उनले नेपालले विदेशी लगानीकर्ताहरूले नेपालमा लगानी गरिसकेपछि भने चाहेर मात्र पनि नहुने बताएका छन्। उनीहरू लगानी गर्न नआउने बताएका छन्। सरकारले विदेशी लगानीकर्तालाई नेपालमा लगानी गर्ने वातावरण अझै बनाउन नसकेको उनले तर्क दिएका छन्। रोजगारी दिने काम सरकारको नभई निजी क्षेत्र भएको उल्लेख गर्दै उनले त्यसको लागि सरकारले सहज वातावरण सिर्जना गरिदिनु पर्ने बताएका हुन्। नेपालमा एक आर्थिक वर्षमा 5 लाख मानिसहरूलाई रोजगार दिन सक्ने गरी निजी क्षेत्रलाई चलायमान बनाउनु पर्ने बताएका छन्। उनले नेपालमा दुई दलीय संसदीय पूर्ण बनेको सरकारले रोजगारको मुद्दालाई प्रतिष्ठाको विषय बनाउनु पर्ने बताएका छन्। थापाले सबै राजनीतिक दलहरूले 2084 को मात्र कुरा गर्ने भन्दै अहिलेको जिम्मा कसले लिने हो भन्दै प्रश्न समेत गरेका छन्। सूचना प्रविधिको क्षेत्रमा काम गरिरहेका नेपाली कम्पनीहरूलाई विदेशी मुद्रा सट्टही गरेर नेपाल बाहिर पनि लगानी गर्न दिनुपर्ने उनको भनाइ छ। उनले सूचना प्रविधिको क्षेत्रमा काम गरिरहेका कम्पनीहरूको लागि बाहिर लगानी गर्न राष्ट्र बैंकले बाटो खोलिदिनुपर्ने बताएका छन्। जिल्ला सरकारी वकिलको कार्यालय पर्साले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति लामिछानेसँग मंगलबार करिब 5 घण्टा बयान लिएको छ। जिल्ला सरकारी वकिलको कार्यालयमा बिहान 9 बजेदेखि सुरु भएको बयान आजका लागि सकिएको भन्दै साँझ 5 बजेसम्म लिएको थियो। बेपत्ता पुरुषको शव सशस्त्रले 6 दिनपछि काबेली खोलाबाट निकालेको छ।
ताप्लेजुङ सिरिजङ्गा गाउँपालिका 5बाट बेपत्ता भएका राजेन्द्र बुढाथोकीको शव सशस्त्रको खोताखोरले कावेली खोलाबाट निकालेको जानकारी आएको छ। नुहाउने क्रममा बेपत्ता भएका बुढाथोकीको शव 70 मिटर गहिराईबाट निकालिएको सशस्त्र प्रहरी बलका सहप्रवक्ता शैलेन्द्र थापाले न्युज नेपाल टिभीसँग बताएका छन्। फेदाङ बस्ने 45 वर्षीय बुढाथोकी मङ्सिर 19 गतेबाट बेपत्ता भएका थिए। बालुवामा पुरिएको अवस्थामा खोताहरूले खोज्दा भेटिएको जानकारी आएको छ। अब सुन्नुहोस् विश्व समाचार। सुडानी सेनाको हवाई आक्रमणबाट 100 भन्दा बढी व्यक्ति मारिएका छन्। उत्तरी डाइफ्रेडको बजारमा सोमबार सुडानी सेनाको हवाई आक्रमणबाट 100 भन्दा बढी व्यक्तिहरूको मृत्यु भएको एक प्रजातन्त्र समर्थक वकिलहरूको समूहले जनाएको छ। सोमबारको हवाई आक्रमणले राज्यको राजधानी अल सफारबाट करिब 180 किलोमिटर पश्चिममा रहेको कबाबिया सहरमा सयौं मानिस घाइते भएका छन्। द्रुस्त सहायता बल RAFCF र सुडानको सेनाबीचको 20 महिनाको युद्धले हजारौंको मृत्यु भएको छ भने लाखौं विस्थापित भएका छन्। हवाई आक्रमण सहरको साप्ताहिक बजारको एक दिन भएको थियो। त्यहाँ नजिकैका विभिन्न गाउँहरूका बासिन्दाहरू किनमेल गर्ने भेला भएका थिए, जसको परिणामस्वरूप 100 भन्दा बढी व्यक्तिको मृत्यु भएको र महिला तथा बालबालिका सहित सयौं घाइते भएको वकिलहरूको समूहले बताएको छ। सोमबारको हडतालपछि अवस्था देखाउनका लागि एफएफसीलाई पठाइएको फुटेजमा मानिसहरूको भकाभक विशेषबाट वस्तुहरू बाहिर निकाल्दै गरेको देखाइएको छ। बालबालिकाको जलेको अवस्था पनि देखिएको छ। वकिल समूहको सोमबार साँझ एउटा छुट्टै घटनामा दक्षिण ड्राइभरले राजधानी न्यायालयमा 3वटा छिमेकीहरूलाई बमले प्रहार गरेको बताइएको छ। हुथीमाथि अमेरिकी आक्रमण मध्यपूर्वमा अर्को युद्धको संकेत देखिएको छ। अमेरिका र बेलायतका सेनाले बिहिबार यमनको हुथी नियन्त्रणमा कैयौं क्षेत्रहरूमा हवाई हमला गरेका छन्। लाल सागर रेड सी हुँदै सामना ओसार पोसार गर्ने कर्मिया र जहाजहरूमाथि पटक पटकको ड्रोन हमला तत्काल रोक्न अमेरिकी राष्ट्रपति जो बाइडेन र नेटो संयुक्त गठबन्धनले दिएको चेतावनी अवज्ञा गर्दै इजरायली समर्थक हुथी आतंकवादी समूह विरुद्ध यमन सैन्य कारबाही गर्ने आदेश दिएको बाइडेनको दावी छ। आज मेरो निर्देशनमा अमेरिकी सेनाले बेलायतको सेनासँग मिलेर अस्ट्रेलिया, बहराइन र क्यानाडामा र नेदरल्यान्डको समर्थनमा यमनको कैयौं क्षेत्रमा सफलतापूर्वक हमला गरेका छन्। राष्ट्रपति बाइडेनले जारी गरेको एक विज्ञप्तिमा यस्तो भनिएको छ। बाइडेनले सैन्य हमला गरेको दावी गरेको क्षेत्रमा बसेर हुथीहरूले जहाजमा ड्रोन आक्रमण गर्ने गरेका थिए। आवश्यकता अनुसार हाम्रो सुरक्षा र आन्तरिक र अन्तर्राष्ट्रिय रूपमा सामानहरूको ओसार पोसार गर्ने क्षेत्रलाई सुरक्षित र खतरनाक मुक्त बनाउन हामीले निष्कोच कारबाहीहरू गर्छौं, विज्ञप्तिमा भनिएको छ। अमेरिकी वायुसेनाद्वारा जारी एक विज्ञप्ति अनुसार अमेरिका र गठबन्धनका सेनाले इरान समर्थित 16 हुई उग्रवादी आतंक गरिकन 60 ठाउँमा हमला गरिएको थियो, जसमध्ये हुथीको कमान्ड र कन्ट्रोल, सिमेन्ट र युद्ध सामग्री, राउडर र अन्य रणनीतिको क्षेत्रमा समेत परेको छ। यस हमलाले संसारकै महत्त्वपूर्ण जलमार्ग बढ्दो खतरनाकको सङ्केतमा देखिएको छ। यसअघिसम्म अमेरिका यमन आक्रमण गर्ने मुडमा थिएनन्, तर हमास इजरायल युद्धका कारण यस क्षेत्रमा तनाव बढिरहेको थियो। अन्तर्राष्ट्रिय जहाजहरूमाथि हुथीको आक्रमण नरोकिएपछि अमेरिकाले यो सैन्य कारबाही गर्न आफू मजबुरी भएको बताएको छ। यद्यपि गाजा युद्ध सुरु भएपछि अमेरिकाले इराक र सिरियामा इरानी प्रतिनिधिहरूको विरुद्ध हमला गरेको थियो, तर यमनमा भने यो पहिलो पटक आक्रमण हो। एक वरिष्ठ सैन्य अधिकारीले बिहिबार साँझ संवाददाताहरूसँग भने, यस हमलाबाट हुथीको कति क्षति भयो भन्ने यकिन छैन, तर महत्त्वपूर्ण भने के हो भने यस निशानामा हामीले टार्गेट गरेका छौँ र हामीले कुनै पनि सङ्कटमा कुनै पनि अवस्थामा जलवायुलाई कसरी पनि रोकेर सुरक्षा दिने काम गरिरहेको उनले बताएका छन्। तर हुथीद्वारा सञ्चालित अल मसिरा टिभीडीले यमनको सेना क्षेत्रमा गरिएको सानो बमबारी देखाएको थियो। यो हमला अमेरिकी रक्षा सचिव लोएन्ड एन्ट्री प्रोफेसर क्यानले उपचार गरिरहेको बेलामा भएको थियो। एक वरिष्ठ सुरक्षा अधिकारीको भनाई उद्धत गर्दै सिएनएनले लेखेका छन्, क्यानले उपचार गरिरहेका बेला अस्टिनले सञ्चार माध्यमको पुरै सेट अफ गरेर हमला गरेको बताइएको छ।